विवाहलाई लिएर यति बेला सामाजिक सञ्जाल तातिएको छ। यो तातो तातो माहौलमा एकतर्फ पल शाहले भन्छन् मेरो विवाह हुन लागेको होइन, सबै कुरामा सत्यता छैन भनेका छन्। अर्कोतर्फ मिडियाले भन्छ पल शाहले बिहे गर्न लागेका छन्। आखिर सत्य कुरा के हो त? के पल शाहले बिहे गर्न लागेकै हुन् त? कोसँग गर्न लागेका हुन्? सनिसा भट्टराई, मल्लिका महत अथवा अरू कुनै? के छ त सत्य तथ्य कुरा के हो? दुधका दुध पानीका पानी आजको भिडियोमा हामीले तपाईँलाई बनाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
खिच्यो नि, ठिक छ। धेरै धेरै धन्यवाद सर।
अनि के सर, एउटा कुरा मलाई अचम्म लाग्छ के, जब जब यो पल शाहले दुबोको माला लगाएर होइन, हल्का दौरा सुरुवाल लगाएर होइन भिडियो बनाउँछन् अथवा म्युजिक भिडियोमा काम गर्छन् अथवा फिल्मको लागि केही सुटिङ गर्छन्, तब तब बिहेको हल्ला चल्छ होइन।
हजुर।
के हो यो पालि पनि त्यस्तै हो कि के हो? किन यस्तो गर्छन् आखिर? पल शाहलाई खालि बिहेको कुरा लिएर किन यस्तो भइरहेको छ?
यस्तो छ कि सर, अब कस्तो छ भने अब पल शाह त अब सेलिब्रेटी भए होइन, अब सामान्य व्यक्तिको विवाह र सेलिब्रेटीको विवाहमा धेरै फरक हुन्छ। सेलिब्रेटीको विवाह भएपछि संसारले चासो राख्ने विषय भयो चाहिँ होइन। अब योभन्दा अगाडिको कुरा र अहिलेको कुरामा फेरि अलिकति फरक छ है।
पहिला के भएको थियो यसो भन्नुहोस् न त।
जस्तै यस्तो छ कि अब योभन्दा अगाडि यो केसको बारेमा त हामीले एउटा भिडियो पनि बनाइसकेका छौँ, हेर्नु भएको छैन भने गएर हेर्नु होला। खास कुरोको गुदी कहाँबाट सुरु भएको भन्ने कुरा त्यहाँ पुरै चुरो हामीले कुरा निकालेका छौँ होइन। अनि कस्तो छ भने योभन्दा अगाडि पनि पल शाहको विवाहको कुराहरू आइरहने कुरा हो चाहिँ है। कहिले अब उनले म्युजिक भिडियोको लागि चाहिँ दौरा सुरुवाल लगाएका हुन्थे, कहिले चाहिँ फिल्मको लागि गरेका हुन्थे होइन। अब रामायणको बेलामा पनि त आएको थियो नि होइन, जुन अब यता चाहिँ पूजा शर्मासँग विवाह भएको सुटको सिन थियो, त्यो फोटो चाहिँ भाइरल भएर होइन, लौ पल शाहले अब विवाह गर्दैछन् दुबोको माला लाएर हेर्नु त यहाँ फोटो, विवाह नि भयो अझै भइसक्यो भनेर गुप्त रूपमा उहाँले बिहा गर्यो भनेर कुरा आएको थियो होइन।
आएको थियो। आएकै हो।
कस्तो अरे गुप्त है। त्यसपछि अनि त्यो कुरा आइरहेको थियो। अहिले फेरि यसपालि के भयो भने चाहिँ म सर्टकटमा भनिदिइहाल्छु त्यो भिडियो नहेरेकोहरूको लागि चाहिँ। अहिले पल शाहले माघमा विवाह गर्दैछन् होइन। एमालेकी चाहिँ विद्यार्थी नेता कार्यकर्ता, हल्का त नेता के नेता है, हल्का नेता जस्तो टाइपको होइन, युवतीसँग चाहिँ गर्दैछन् अरे भन्ने चाहिँ कुरा आएको थियो। अब यहाँनिर मान्छेहरूले कुरा उठाएका थिए होइन, मल्लिका महतसँग हुँदैछ, त्यसपछि सनिसा भट्टराईसँग हुँदैछ भनेर मान्छेहरूले पुरा हल्ला चलाइरहेका थिए होइन। त्यो विषयमा अब मल्लिका महतले के भन्छन्, पल शाहले मल्लिका महतको बारेमा के सोच्छन्, यो सबै कुरा हामीले प्रश्न पार्यौँ नि त भिडियोमा होइन। अनि यो सबै हेरिसकेपछि न मल्लिका महतसँग विवाह हुँदैछ, न सनिसा भट्टराईसँग विवाह हुँदैछ। अझै पल शाहको स्ट्याटसमा के लेखिएको थियो होइन, यो मिडियामा जुन हल्ला चलिरहेको छ यो चाहिँ सत्य कुरा होइन, यसमा कुनै पनि सत्यता छैन। जसले मेरो बारेमा सोच्नुभयो, केयर गर्नुभयो, उहाँहरूलाई चाहिँ धेरै धन्यवाद भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर यो कुरो यहीँ सकिनु पर्ने हो नि त, तर सकिएको छैन।
यो खास किन सकिएन सर? अब पल शाहले नै मेरो विवाह हुँदैन, अब अहिले हुँदैन भनेर भनिसकेपछि त सकिनु पर्ने हो, तर किन सकिएन त नि?
यस्तो हो कि सर, अब पल शाहको उमेर भइसक्यो वास्तवमा।
कति भयो खास साँच्चै भन्नुपर्दा पल शाह?
पल शाह 35 वर्षको भएछ।
होइन होला?
साँच्चै हो, 1989 सेप्टेम्बर 15मा
हो र? भनेपछि त बिहा गर्ने बेला त भएछ नि त। अनि
मभन्दा ठुला हुन् पल शाह होइन, भनेपछि आफै विचार गर्नुहोस् होइन। अब पल शाहको विवाह गर्ने उमेर त वास्तवमा भइसक्यो है। खासमा मान्छे 25 वर्ष कटेपछि लगभग 30 वर्षभित्रमा ठ्याक्कै बिहा गर्नुपर्छ के, त्यो एउटा करेक्ट टाइम हो। सबैलाई सन्तान चाहिन्छ, आफ्नो फ्यामिली हुनुपर्छ होइन। त्यो विषयमा एकदम अब पल शाह सल्लु भाइ त बन्ने होइन नि त उनी, कि सल्लु भाइ बन्ने विचार हो भने छुट्टै कुरा भयो।
सल्लु त हुनुहुन्न यार।
सल्लु भाइ बन्ने हो भने अब ठिक छ ल, अब सल्लु नै बन्नु पर्यो होइन, नत्र भने चाहिँ किन विवाह गर्नमा के समस्या भएर होइन, विवाह गर्नुपर्छ, सबैले गर्छन्, पल शाहले पनि गर्नुपर्छ। त्यो अब समय पनि एउटा समय चक्र अनुसार चाहिँ पल शाहको यति बेला विवाहको योग देखिएको हो कि के हो होइन। अहिले खुब मार्केटमा यस्तो हल्ला चलिरहेको छ कि अब पक्कै माघमा हुँदैछ भन्ने हिसाबको हल्ला चलिरहेको छ कि सर। कसरी भन्दा हेर्नुहोस् है, जब पल शाहले स्ट्याटस लेखे नि मेरो विवाह भएको कुरा झुट, मेरो विवाह हुँदैछ भन्ने कुरा झुटो हो भनेर स्ट्याटस लेखे नि, त्यसपछि फेरि मिडियामा एउटा आएको छ कुरा, के आएको छ त्यसको भिडियो म तपाईँलाई देखाउँछु ल हेर्नुहोस् तपाईँलाई
देखाउनुहोस् न सर। तपाईँले दुधका दुध पानीका पानी बनाउनुहोस् आज।
ल हेर्नुहोस्, दुधका दुध पानीका पानी बनाएर म तपाईँलाई होइन ट्याक्लाकै पार्छु। ल हेर्नुहोस्, हेर्नुहोस् है यहाँ के भन्ने
भनौँ कला क्षेत्रमा जोडिएका कुनै पनि युवतीसँग होइन दर्शकवृन्द, त्योभन्दा बाहिरको युवतीसँग हो। त्यस कारणले गर्दा यहाँ सनिसाको नाम, मल्लिका महतको नाम, कस कसको नाम जोडेको मैले देखेँ। मैले बुझेअनुसार सनिसालाई फोन पनि एकदमै धेरै गयो। कृपया यो काम चाहिँ नगरिदिनु होला। सिनेमा इन्डस्ट्रीको कोही पनि व्यक्तिसँग, कुनै पनि युवतीसँग पलको बिहे हुन लागेको होइन।
र यता फेरि पल शाहले बिहेको विषयमा खण्डन भने गरेका छन्।
हो, ठिक छ।
अब पलको भर्सन पनि म तपाईँलाई प्रस्तुत गर्छु। पलले आफ्नो बिहे हुन लागेको खबरले आफै अचम्मित भएको बताएका छन् र उनले साथीभाइहरूको मायाको लागि आफूले आभार व्यक्त गर्ने, तर यो खबरमा सत्यता नभएको भनेर पल शाहले खण्डन गरेका छन्। यो चाहिँ पलको भर्सन भयो। तर म तपाईँलाई भन्छु, पलले माघ महिनामा बिहे गर्दैछन् र उनले बिहे गर्न लागेकी युवती पनि पक्का भइसकेको भनेर हामीलाई सोर्सबाट खबर आएको छ। सायद पललाई अहिले नै बिहेको खबरको समाचार बाहिर आउँदा केही अप्ठ्यारो पर्ने, उनी त्यो नचाहेको अवस्था वा अहिले बिहेको खबर बाहिर नआओस् भन्ने उनको चाहना थियो होला, त्यस कारणले गर्दा उनले खण्डन गरेका छन्। उनले खण्डन गर्न नि पाउँछन्, तर पलको बिहे माघमा हुँदैछ भन्ने कुरा मैले भनेको होइन, सिनेमा इन्डस्ट्रीका धेरै मान्छेलाई पनि थाहा रहेछ। धेरै हाम्रो सम्पर्कमा आएर यो बारेमा अझै धेरै कुराहरू बताउनु भएको छ। तर अहिले यति भने पल शाहले भने यो विषयमा खण्डन गरेका छन्। आशा गरौँ पलले खण्डन गरे पनि माघ महिनामा उनको जुन बिहे हुँदैछ भन्ने चर्चा छ र हामीलाई केही प्रमाणहरू आएका छन्, त्यो चिज पुष्टि हुनेछ।
ल हेर्नुहोस्, अब त्यो कुरा पुष्टि हुनेछ भनेर उहाँले भनिसक्नु भयो होइन। अब ठुलो ठुलो मिडियाहरूले नै यसरी भनिसकेपछि अब होइन भनेर, सत्य होइन भनेर पल शाहले भनिसक्दा पनि अझै पनि मिडियाको दाबी के छ भन्दाखेरि चाहिँ पल शाहको विवाह हुँदैछ माघमा, र यो कुनै उहाँहरूको अनुमानको आधारमा भनेको यत्तिकै भनेको कुरा होइन, यसमा पुरा प्रुफ के अरे प्रमाण पनि छ अरे।
प्रमाण।
अब होइन, तर एउटा कुरा चाहिँ के भने फिल्म इन्डस्ट्रीको व्यक्ति चाहिँ होइन, फिल्म इन्डस्ट्रीभन्दा बाहिरको व्यक्तिसँग चाहिँ उहाँको विवाह हुँदैछ, यति कुरा चाहिँ जस लगभग लगभग उहाँले भन्नुभयो होइन। र पुरै प्रुफसहित, फोटोसहित, पुरै बायोडाटासहित उहाँ चाहिँ आउनुहुन्छ होला चाँडै होइन, त्यसपछि अझै प्रश्न होला। तर एउटा कुरा के हो भन्दाखेरि पल शाहले चाहिँ वास्तवमा भन्यो भने समय आयो होइन, विवाह चाहिँ गर्नुपर्छ कि, मेरो विचार चाहिँ त्यो हो कि, किनभने होइन पल शाहको धेरै फ्यानहरू छ नि त, उहाँहरूको पनि इच्छा होला पल शाहको जोडी होइन, पल शाह मायामा बाँधिएको एउटा इच्छा हेर्ने इच्छा होला होइन। हरेक व्यक्तिको रियल लाइफ छुट्टै हुन्छ, रियल लाइफ छुट्टै हुन्छ होइन। हो, उहाँ रियल लाइफमा एउटा सबैको सुपरस्टार हुन्छ भने रियल लाइफमा पनि उहाँको आफ्नो व्यक्तिगत जीवन छ नि त। त्यो हिसाबले अब अहिले नै फेरि भनिहाल्यो भने पनि अलिकति झ्याउने हो कि, फेरि भोलि गएर डेट सर्न पनि सक्छ नि त। कहिलेकाहीँ के हुन्छ, केही अब ग्रह दशा नमिलेर, केही चाहिँ अहिले शुभ समय नमिलेर चाहिँ माघमा हुने भनेको बिहे सरेर फेरि अर्को वर्षको फागुनसम्म पुगेको पनि त धेरै छ नि त होइन। त्यही भएर माघ आउन त अझै पुस महिना हो, त्यसपछि त माघ आइहाल्यो, एक डेढ महिना छ भनेपछि अहिले नै किन हल्ला फैलाउने हो र? फेरि अब जोसँग विवाह हुँदैछ उनको परिवारलाई फोन सोन जाने, यताउता हुने, धेरै चाहिँ पत्रकारहरू गएर भिडियो गर्ने होइन, इन्टरभ्यू लिने यताउता गर्छ नि त धेरै। त्यही भएर अलिकति यो लफडा हुन्छ कि भन्ने सोचेर चाहिँ उहाँले सायद नभनेको हुन पनि सक्छ, अथवा डेट सर्यो भने फेरि झ्याउ हुनसक्छ होइन। स्योर नभएसम्म चाहिँ बाहिर नल्याउने यो कुरा भन्ने हिसाबले नभनेको पनि हुनसक्छ है। अब यो कुरा सत्य तथ्य ठ्याक्कै बुझ्नको लागि चाहिँ अब यति कुरा आइसकेपछि चाहिँ हामीले माघसम्म कुर्नुपर्छ सर, यो चाहिँ प्रष्ट मात्रामा देखिएको कुरा छ सर।
अनि के सर, अब जस्तो योभन्दा अगाडि पनि पल शाहको विवाहको हल्ला त नचलेको होइन नि त, धेरै पटक हल्ला चल्यो होइन।
हो हो
जति पटक पनि हल्ला चल्यो कहिल्यै पनि पल शाहले अब सामाजिक सञ्जालमा लेखेर अब स्पष्टीकरण दिएका थिएन नि त। तर पहिलो पटक पल शाहले पनि अब यस्तो यो कुरा होइन है भनेर भनेपछि अब यो अलिकति झन् मान्छेले डाउट गर्ने कुरा भयो कि यो त।
यो हो। अब धेरै फैलिएपछि अब स्पष्टीकरण दिउँ भनेर हो। अनि फैलिन त धेरै पटक फैलिएको, तर यसरी स्पष्टीकरण चाहिँ दिएको पहिलो पटक हो। एकचोटि रामायणको बेलामा पनि दिनुभएको थियो है, दिन चाहिँ त्यति बेला चाहिँ पनि मलाई दिए झैँ लागेको थियो है। अनि अहिले पनि दिनुभयो स्पष्टीकरण होइन। अब कस्तो छ भने बहिनीको बिहा भइसक्यो, दाइको बिहा भयो होइन, यो त अलिकति भएन नि त होइन। पहिला दाइको अनि बहिनीको हुनुपर्ने हो नि त होइन। यो हिसाबले चाहिँ मान्छेहरूले है हुनुपर्छ है बिहा, अब कतै यता बहिनीको विवाह हुँदाखेरि बहिनीतिर के आफन्तहरू कतै कोही च्याट्ट होइन परिवारले खोजेर ट्याक्क पारेको हुनु पनि सक्छ होइन। अहिले हल्ला नफैलाउँ है यो कुराहरू होइन, पहिला सबै कुरा मिलाऊ अनि रेडी गरौँ, अनि त्यसपछि बल्ल भनौँला बाहिर पनि भन्ने हिसाबले उहाँहरूले तयारी गरिरहनु भएको हुन पनि सक्छ, त्यो पोसिबिलिटी छ। अब त्यो कारणले गर्दा चाहिँ अझै पनि मिडियामा चाहिँ यो कुरा चलिरहेको कारण चाहिँ त्यो हो सर।
सही हो, सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यो छ, नेपाली कलाकारहरूलाई माया गरौँ हो, चासो राख्नु स्वाभाविक कुरा हो सेलिब्रेटीहरूको बारेमा, जो सेलिब्रेटीहरूको चासो राख्नु स्वाभाविक हो, तर त्यो फोन सोन गर्ने भन्ने कुरा आयो नि, जुन सनिसा भट्टराईलाई फोन गर्ने यताउता, त्यस्तो काम चाहिँ अलिकति नगरिदिनु होला होइन।
गर्दैन।
व्यक्तिगत जीवन उहाँहरूको आफ्नो पनि छ होइन, जस चर्चा परिचर्चा गर्नु, एउटा इच्छा व्यक्त गर्नु, मल्लिका महतसँग होस् अथवा सनिसा भट्टराईसँग होस् भनेर हामीले चाहनु छुट्टै कुरा हो रियल लाइफमा देखेको जोडीको हिसाबले। तर जोडी भनेको भगवान्ले बनाउने कुरा हो होइन, आत्मा मिलेर हुने कुरा हो। केवल बाहिर हेर्दाखेरि चाहिँ ट्याक्क दुईवटा चाहिँ चट्ट जोडी सुहायो भन्ने टाइपले चाहिँ विवाह हुने कहिले पनि होइन होइन। त्यो हिसाबले चाहिँ अब कुरौँ, प्रतीक्षा गरौँ, सायद माघसम्म कुरेपछि केही यसको चुरो कुरो अझै आउँछ कि, त्यो आएपछि फेरि अझै यसको बारेमा स्पष्टीकरण त हामी दिने नै छौँ।
भनेपछि यो मागमा होला।
यो माघमा अब सम्भावना त अलिअलि त देखियो।
नभए अर्को माघसम्म त भइहाल्छ नि होइन?
यो माघमा नभए अर्को माघ अथवा अर्को माघसम्म त होला, तर गर्नु होइन।
ए सर तपाईँ हच्चमै भन्नुभयो जस्तो
यस्तो छ कि सर, अब पल्साको उमेर भइसक्यो, मैले अघि तपाईँलाई भने 35 वर्षको भयो पल्सा, दाङमा जन्मेका हुन् पल्सा होइन। यो हिसाबले पल्साले अब विवाह गर्नुपर्छ। अब पनि ढिलो गऱ्यो भने चाहिँ फेरि सल्लु भाइ नै बनिन्छ होइन। त्यही भएर गर्नुपर्छ, राम्रो पार्टनर खोजेर आफ्नो जीवनसाथी चुन्नुपर्छ। यो चाहिँ मेरो चाहिँ उहाँको लागि विशेष चाहिँ सुझाव पनि रहेको छ।
सही हो, सही हो, सही हो। र तपाईँहरूलाई पनि भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर त्यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग समथिङ भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have good time, bye bye.
Bye bye.